कसैको हराएको छ भने यहाँ फेला परिसकेको।
ए सरले नै भनिदिनु न। सरले भनिदिनु न। सरले भनिदिनु।
एकैछिन मित्रहरू, यहाँ अलिकति सामान।
चाहन्छु साथी हो, आत्मसम्मान भन्दा ठुलो कुरो केही पनि छैन। हाम्रो आत्मसम्मानमाथि प्रहार हुन्छ भने हामी अब हर प्रकारको लडाइँ गर्ने निम्ति पनि अगाडि बढ्नु पर्दछ। हामी कसैलाई चाहिँ जिस्काउन आएका होइनौँ, कसैलाई चेतावनी दिन पनि आएका होइनौँ, तर हाम्रो आत्मसम्मानमा तपाईँले आँच पुर्याउनु भयो भने हाम्रो श्रम गर्ने हातहरू त्योभन्दा अगाडि पनि जान सक्छ। श्रम गर्ने हातहरूलाई तपाईँले नजिस्काउनुहोस्। यो आत्मसम्मानले भरिएको आत्मालाई तपाईँ नजिस्काउनुहोस्। यो आत्मालाई चढाउने काम नगर्नुहोस्। संजिता धमला बहिनी जो पत्रकार हुनुहुँदो रहेछ यहाँ धरानको, म उहाँलाई विनम्रका साथ के निवेदन गर्न चाहन्छु भने उहाँले राख्नुभएको अभिव्यक्तिलाई तुरन्त सार्वजनिक रूपमा उहाँले फिर्ता लिनुहोस् र हामी समक्ष माफी माग्नुपर्छ। किनभने हरेक व्यक्तिले गरी खानु पाउने नैसर्गिक अधिकार हो र त्यो कर्मको सबैले चाहिँ सम्मान गर्नुपर्छ। हामीले कुनै चोरी चाकरी गरेका छैनौँ, डाका डालेका छैनौँ, खटाई काम गरेका छैनौँ। हाम्रो श्रम र मेहनतको रूपमा हामीले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका छौँ र धरानमा हामीले यो ठुलो योगदान पनि गरिरहेका छौँ। यो हजारौँ हजार टेम्पो व्यवसायीहरूले हामीले चाहिँ विभिन्न रूपमा कर तिरेका छौँ। ती करबाट कुनै न कुनै रूपमा ती बहिनीले पनि लाभ लिनुभएको छ भन्ने मैले महसुस गरेका छु। त्यो बहिनीलाई म भन्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, के गल्फमा काम गर्नु, अरब कन्ट्रीमा गएर मजदुरी गर्नु, ज्याला मजदुरी गर्नु गलत हो? के त्यहाँ गएर ड्राइभिङ पेसा गर्नु गलत हो? के एउटा टेम्पो व्यवसायी चाहिँ नि तपाईँको नगर प्रमुख हुनु गलत हो? आज हामी टेम्पो चालक परिचालन गरिरहेको छौँ। म त चाहन्छु मेरो छोरा भोलि देशको प्रधानमन्त्री बनाउन चाहन्छु म।
कोर्टसम्म हुन लागिरहेको छ र यहाँ यताउति हुने सम्पूर्ण यस पालिका साथीहरू पनि आएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र बर्खुपाबाट पालिका हाम्रो यो सम्पूर्ण टेम्पो चालक साथीभाइहरू कता कता हुनुहुन्छ, कृपया यहाँ हाम्रो सुरक्षामा अलिकति चुनौती आएको कारणले गर्दाखेरि यहाँ सुरक्षा कर्मी हाम्रो सरहरूले भनेको कुरा अलिकति सुनिदिनु होला। आफ्नो आफ्नो गाडी खै त। आजको हाम्रो यस कार्यक्रम चाहिँ किन भएको, किन गरिएको भन्नुहुन्छ भने अलिकति हाम्रो यहाँ संजिता धमला भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ। उहाँले अलिकति हाम्रो अटो चालक अथवा न्यून वर्गको साथीहरूलाई उहाँहरूको अलिकति जीवनशैलीमा आँच पुग्ने प्रकारको अभिव्यक्ति दिएको कारणले गर्दाखेरि अटो चालकहरू चाहिँ अलिकति अब केही पनि गर्न नसक्ने, राजनीति गर्न नपाउने त्यो टाइपको उहाँको अलिकति भनाइहरू आएको कारणले गर्दाखेरि यो हाम्रो टेम्पो चालक व्यवसाय सङ्घबाट सम्पूर्ण हाम्रो मित्रहरू जहाँबाट हेरिरहनु भएछ, देखिरहनु भएको छ है, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी जनाइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र हाम्रो मूल उद्देश्य भनेको अलिकति आजको त्यही हो, संजिता धमलाले अलिकति अभिव्यक्तिहरू नराम्रो दिएको कारणले गर्दाखेरि हामी अटो चालकलाई अलिकति हेपेको जस्तो फिल भएको कारणले गर्दाखेरि हामी सम्पूर्णले यसरी हामीले सामान्य रूपमा शान्तिपूर्ण ढङ्गले आज र्याली निकालेको छौँ। हामीले ठुलो पनि निकाल्न सक्छौँ, योभन्दा अराजक ढङ्गले पनि जान सक्छौँ, मनले दिएन, सामान्य तरिकाले। कृपया यो हाम्रो बहिनीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने अलिकति आफ्नो अब झुकेर भयो, जानाजान भयो अथवा अन्जान तरिकाले भयो, त्यो आफ्नो अभिव्यक्ति चाहिँ कृपया चाँडोभन्दा चाँडो फिर्ता लिइदिनु पर्यो। अनि अर्को कुरा हाम्रो चाहिँ माग के छ भने यो हाम्रो नगरपालिकाबाट गएको पत्र छ जुन हाम्रो मेयर साहबले हामीले पठाएको भनौँ, किनभने हामीले जिताएर पठाएको प्रतिनिधिबाट हाम्रो अब नगरपालिकाबाट चाहिँ पत्र गएको छ, सिडिओ अफिसमा गएको छ, उता हाम्रो प्रशासनमा गएको छ, गृहमा गएको छ। कहाँ हरायो, के किन हरायो, कि त हाम्रो मेयर साहबको गल्ती छ भने देखाइदिनु पर्यो प्रशासनले पनि, कि त होइन संजिता धमलाको गल्ती छ भने किन अब यहाँ अनुसन्धान भएन, किन के भयो, कसरी, यो हामी खोज्नेछौँ। अहिलेलाई हामीले शान्तिपूर्ण ढङ्गले हामी अब गइरहेको अवस्था छ। यदि यो सुनाइ भएन भने हाम्रो अर्को बाटो भनेको हामी सिधै सिडिओमा जाने हुन्छ कि अथवा हामीले तल प्रशासन कार्यालयमा अथवा यो हाम्रो प्रहरी कार्यालयमा कता कता जानुपर्ने हो, जिल्ला जिल्ला जानुपर्ने हो कि हामी अर्को पल्टको लागि फेरि खरो तरिकाले उत्रिनु नपरोस् है। हाम्रो चाहना यति छ, हाम्रो माग भन्ने यति हो। त्यो जसरी हुन्छ हाम्रो नगरपालिकाबाट गएको पत्र चाहिँ सुनवाई हुनु पर्यो, देखिनु पर्यो के भएको हो भनेर। यदि मेयर गलत छ भने मेयरलाई कारवाही हुनु पर्यो। यदि गलत छैन भने त्यो पत्र कहाँ भयो, के भयो, कसरी किन पक्राउ परेन अहिलेसम्म, संजिता धमला किन यसरी अभिव्यक्ति जे पाए त्यही बोल्दै हिँड्नु पाउने छुट छैन, लोकतन्त्रको अलिकति दुरुपयोग भएको अवस्था छ। यदि त्यो चाहन्छौँ भने हामी पनि त्योभन्दा खतम खतम तरिकाले पनि बोल्दै हिँड्न सक्छौँ यदि त्यो कानुनमा छ भने। त्यसैले गर्दाखेरि हाम्रो देव सर कहाँ हुनुहुन्छ, अब कृपया आएर आफ्नो अभिव्यक्ति छोटकरी रूपमा, अब गर्मी पनि छ, समय पनि हामीसँग एकदम कम छ है। समय हामी बिहानदेखि कतिपय भोकै छौँ, म पनि भोकै छु, साथीहरू पनि अरू भोकै हुनुहुन्छ होला। छोटकरीमा आफ्नो भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
सेवा नमस्कार सम्पूर्ण हाम्रा चालक साथीभाइ लगायत अन्य म सम्पूर्णलाई एक पुस्तामा सेवा पनि भन्न चाहन्छु। र साथै आज अघि यो हामीले र्याली निकालेको थियौँ। यो र्यालीको विषय भनेको त साथीहरूले अघि भनि पनि सक्नु भएको छ। र आइन्दाबाट यस्ता खालका अभिव्यक्तिहरू चाहिँ जस्तै कि कसैले पनि नगरिदिनु हुन हामी तलका जनता अथवा सरचालक अथवा सम्पूर्ण साथीभाइहरूमा पनि भनेको यसै मार्फतमा भनेको अनुरोध गर्न चाहन्छु। र यस्तै खालका कोही कसैलाई डोमिनेट गर्दै जाँदाखेरि, कोही कसैलाई भन्दै जाँदाखेरि यो विषयले भनेको ठुलो घटना पनि निम्त्याउन सक्छ र यो विषयमा चाहिँ हामी नजाउँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र हामीहरूलाई यो र्यालीमा हामीहरूलाई प्रशासनदेखि लिएर हामीहरूलाई गाइड लिड गर्दै आउनुहुने सम्पूर्ण हाम्रो सहकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी अब मेरो मनको कुरा दुई चार शब्द यही राख्दै म अन्त्य पनि भन्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। लिम्बूले सर्टकट तरिकाले, सभ्य तरिकाले गरिरहेछौँ। त्यसैले गर्दाखेरि हामीले कुनै प्रकारको ब्यानरहरू पनि निकालेनौँ। यस्तो अराजक ढङ्गबाट हामीले नारा जुलुस पनि गरेका छैनौँ, सामान्य तरिकाले गरेका छौँ है। त्यो बुझिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। र हामी अब कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम नै गर्न चाहन्छौँ, अन्तिम अन्तिम चरणमै छौँ है। लास्टमा हाम्रो एकजना प्रवक्ता हुनुहुन्छ हिराधन राई, कृपया आफ्नो छोटकरीमा आफ्नो राखिदिनु हुन।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुभएका भाइ, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण टेम्पो चालक आदरणीय मित्रहरू, सुरक्षाकर्मी, हामीलाई सुरक्षा प्रदान गरिरहनुभएका सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिराधन राईको तर्फबाट स्वीकारित नमस्कार, सेवा सेवना। हामी आज रहरले भेला भएका होइनौँ, हामी बाध्यतावश भेला भएका छौँ। यो सांकेतिक विरोध हो, अघि साथीले पनि भनिसक्नुभयो। सांकेतिक रूपमा हामीले विरोध जनाइरहेका छौँ। यो सांकेतिक विरोधलाई कमजोरीको रूपमा नठानियोस् भन्ने म यहाँ सादर अनुरोध गर्न चाहन्छु। यो हाम्रो कमजोरी होइन, यो हामीले विनम्रताका साथ, नम्रताका साथ हामीले पहिलो प्रदर्शनको रूपमा यहाँ उपस्थित भएका छौँ। संजिता धमला बहिनी जो पत्रकार हुनुहुँदो रहेछ यहाँ धरानको, म उहाँलाई विनम्रताका साथ के निवेदन गर्न चाहन्छु भने उहाँले राख्नुभएको अभिव्यक्तिलाई तुरन्त सार्वजनिक रूपमा उहाँले फिर्ता लिनुहोस् र हामी समक्ष माफी माग्नुपर्छ। किनभने हरेक व्यक्तिले गरी खानु पाउने नैसर्गिक अधिकार हो र त्यो कर्मको सबैले चाहिँ सम्मान गर्नुपर्छ। हामीले कुनै चोरी चाकरी गरेका छैनौँ, डाका डालेका छैनौँ, खटाई काम गरेका छैनौँ। हाम्रो श्रम र मेहनतको रूपमा हामीले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका छौँ र धरानमा हामीले यो ठुलो योगदान पनि गरिरहेका छौँ। यहाँ हजारौँ हजार टेम्पो व्यवसायीहरूले हामीले चाहिँ विभिन्न रूपमा कर तिरेका छौँ। ती करबाट कुनै न कुनै रूपमा ती बहिनीले पनि लाभ लिनुभएको छ भन्ने मैले महसुस गरेका छु। त्यो बहिनीलाई म भन्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, के गल्फमा काम गर्नु, अरब कन्ट्रीमा गएर मजदुरी गर्नु, ज्याला मजदुरी गर्नु गलत हो? के त्यहाँ गएर ड्राइभिङ पेसा गर्नु गलत हो? के एउटा टेम्पो व्यवसायी चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? आज हामी टेम्पो चालक परिचालन गरिरहेको छु। म त चाहन्छु मेरो छोरा भोलि देशको प्रधानमन्त्री बनाउन चाहन्छु म। के भोलि मेरो छोराले आज यहाँ टेम्पो चलाएको कारणले गर्दाखेरि भोलि यस्तै किसिमको अभिव्यक्ति खेप्नुपर्छ देशमा, त्यो हामीलाई कदापि मान्ने छैन। त्यसले गर्दाखेरि उहाँले अभिव्यक्ति तुरन्तै सच्याउनुपर्छ, आम रूपमा माफी माग्नुपर्छ। र योभन्दा पहिले भइरहेको प्रशासनिक प्रक्रियाको कुराहरू साथीहरूले उठाउनु भयो, त्यो पनि वास्तवमा जायज छ। प्रशासनिक रूपमा चाहिँ किन यहाँ चाहिँ ढिला सुस्ती भइरहेको छ, त्यसप्रति हाम्रो ध्यान आकर्षण छ। विशेष रूपमा यहाँको नगर सरकार, स्थानीय सरकार र चाहिँ तपाईँको यहाँ प्रशासनिकलाई पनि हामी विशेष रूपमा अनुरोध गर्न चाहन्छौँ। यहाँ धरानमा भइरहेको गतिविधिहरू सही रूपमा गइरहेको छैन, यसलाई चाहिँ नियन्त्रण राख्नुपर्दछ। हामी यहीँबाट टेम्पु व्यवसायीहरू माग गर्न चाहन्छौँ। धरानमा सुशान्ति समृद्धिहरू विकासको रूपमा अगाडि बढ्छ भनेर भाषण गर्ने राजनीतिक दलका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ विभिन्न किसिमको अभिव्यक्तिहरू निकालिरहनु भएको छ, प्रेस विज्ञप्तिहरू निकालिरहनु भएको छ। हाम्रो भावनामा, हाम्रो चाहिँ आत्मसम्मानमा ठेस पुर्याउँदै गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्छ प्रश्न गर्न चाहन्छु राजनीतिक दलका कार्यकर्ताहरूले। तपाईँले किन विज्ञप्ति निकाल्न सक्नु भएन? तपाईँ हाम्रो विपक्षमा चाहिँ, तपाईँको विपक्षमा हामी राजनीतिक दलको विपक्षमा हामी व्यवसायी छैनौँ, हामी पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध छौँ होला, सायद म पनि छु होला, हामी सबै छौँ होला, तर हाम्रो आत्मसम्मान सबभन्दा मुख्य कुरा हो। आदरणीय साथीहरूलाई म यहाँ व्यवसाय गरिरहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, साथी हो, आत्मसम्मान भन्दा ठुलो कुरो केही पनि छैन। हाम्रो आत्मसम्मानमाथि प्रहार हुन्छ भने हामी अब वरपरको लडाइँ गर्ने निम्ति पनि अगाडि बढ्नु पर्दछ। हामी कसैलाई चाहिँ जिस्काउन आएका होइनौँ, कसैलाई चेतावनी दिन पनि आएका होइनौँ, तर हाम्रो आत्मसम्मानमा तपाईँले हात पुर्याउनु भयो भने हाम्रो श्रम गर्ने हातहरू त्योभन्दा अगाडि पनि जान सक्छ। श्रम गर्ने हातहरूलाई तपाईँले नजिस्काउनुहोस्, यो आत्मसम्मानले भरिएको आत्मालाई तपाईँ नजिस्काउनुहोस्, यो आत्मालाई चलाउने काम नगर्नुहोस्। म यति भन्दै म फेरि पनि यहाँ स्थानीय सरकार र यहाँको प्रशासनलाई ध्यान आकर्षण के गर्न चाहन्छु भने, हाम्रो यो सांकेतिक कार्यक्रम दुई चारजना भेला हुन्छ, केही पनि गर्न सक्दैन भन्ने तरिकाले नलियोस्। हाम्रो यो व्यवसायले हजारौँ हजार मान्छेहरू चाहिँ प्रसिद्ध छन्। हामीले चलाएको व्यवसाय यो टेम्पो चालकलाई मात्रै उहाँले भन्नुभएको छैन, सिङ्गो ड्राइभिङ व्यवसायलाई पनि भन्नुभएको छ। यहाँ लाखौँ व्यवसाय के अरे यसमा आबद्ध व्यक्तिहरू छन्, लाखौँ मान्छेहरू यसमा चाहिँ आश्रित छन्। यी आश्रित सबैलाई चाहिँ गाली गर्ने अधिकार कसैलाई पनि छैन। त्यसले गर्दाखेरि म यही मञ्चबाट यहीँ नै म चाहिँ हाम्रो चाहिँ संजिता धमला बहिनीलाई बोलाएर भन्न चाहन्छु, तपाईँले यहीँ उभिएर हामीलाई माफी माग्नुपर्छ, माग्नुपर्छ। अन्यथा हामीले अगाडि बढाउने कार्यक्रमहरू कठोर हुन सक्छ। ती कठोरको लागि हामीले बाध्यता नगराउनुहोस् भन्दै सम्पूर्ण साथीहरूले भोक प्यासको बावजुद पनि यतिसम्म धैर्य धारण गरेर उपस्थित भइदिनु हो। यहाँ सबैलाई धन्यवाद भन्दै मेरो वक्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यति भन्दै हामी गद्दारी गर्दै पनि केही पनि भएन भने हामी अर्कोपल्ट भनेको हामी कि सिडिओ कार्यालय जान्छौँ, हामीले पठाएको पत्र खोज्छौँ, कि उता प्रहरी कार्यालय जान्छौँ कि जिल्ला जान्छौँ। आजको कार्यक्रमलाई यो समापन गर्न चाहन्छौँ। उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरू अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यति हेरिरहनुभएका दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
कसैको हराएको छ भने यहाँ फेला परिसक्यो।
ए सरले नै भनिदिनु नि त। सरले भनिदिनु नि। सरले भनिदिनु हुन्छ।
एकैछिन मित्रहरू, यहाँ अलिकति सामान
माइकबाट भनिदिनु सर।
के के भेटिएको छ सर? यहाँ एउटा बिलबुक हरिबहादुर श्रेष्ठ बस झोला
टेम्पूवालै हो।
टेम्पूवाला, टेम्पूकै गाडी हो, टेम्पूकै भन्ने देखियो।
गाडी नम्बर।
गाडी नम्बर। टेम्पूको गाडी यो।
पछाडिको छ, पछाडिको छ।
हरिबहादुर श्रेष्ठ कहाँ हुनुहुन्छ? तपाईँको गाडी नम्बर प्रदेश नम्बर 1020003 ह 4789 रहेछ। कृपया तपाईँ कहाँ हुनुहुन्छ अथवा कोही कसैले चिन्नुहुन्छ भने यहाँ सिधै आएर सर हाम्रो छबे वडा प्रहरी कार्यालयमा गएर बुझिलिन सक्नुहुनेछ।
कुमार कहाँ गयो कुमारे?
दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता तथा समाजसेवी र व्यवसायी हुनुहुन्छ सुमन चेम्जोङ। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। अनलाइन हेर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सुमन सर, स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, मेरो पनि एकदमै ठिक।
सन्चै हुनुहुन्छ? हजुरको छोटो परिचय दिनुहोस् न।
अब परिचय भन्दा पनि विशेष म चाहिँ अब स्कुलमा आबद्ध छु र सँगसँगै अब व्यवसायमा पनि आबद्ध छु। मेरो परिचय चाहिँ अब यही हो।
ओके सुमन सर, तपाईँलाई थाहा छ नि अब केही दिनदेखि यता धरानमा अलिकति कोहल नै मचिरहेको छ होइन, मेयर हर्क साम्पाङ ज्यू र त्यसै गरिकन पत्रकार संजिता धमला बीच यो विषयमा तपाईँ कस्तो रूपमा हेर्न चाहनुहुन्छ?
होइन, अब यो विषय अब त्यस्तो ठुलो विषय चाहिँ होइन। अब कस्तो भने तपाईँको केही प्रस्तुतिहरूमा संजिता बहिनीको पनि अब प्रस्तुतिहरू चाहिँ अलिकति त्यति सुहाउँदिलो भएन। जस्तो अब त्यो भनेको नगरपालिकाको कार्यक्रम नभएर एउटा चाहिँ प्रहरीको कार्यक्रममा सिडिओको उपस्थितिमा, एसपीको उपस्थितिमा, डिएसपीको उपस्थितिमा सञ्चालन भएको एउटा कार्यक्रम थियो। अब त्यसमा यस्तो यस्तो कुराहरू हुन्छ। संजिता बहिनीले अब प्रमाणको रूपमा अब चाहिँ तपाईँको वार्ड अध्यक्षहरूले पनि चाहिँ अब पैसा खाएर अब नागरिकताहरूदेखि लिएर विभिन्न डकुमेन्टहरू बनाउँछ, त्यसै गरेर यौन धन्दाहरू हुन्छन् भन्ने विषयमा कुरा उठाउन खोज्या हो। तर अब त्यसमा संजिता बहिनीले पनि कम्तीमा त्यो कुराहरू उठाए पनि पहाडबाट आएका भन्ने एउटा जुन उनले चाहिँ एउटा उदाहरण दिएको छ, अब त्यो चाहिँ अलिकति गलतै हो। किनभने समग्र रूपमा भन्नु पर्थ्यो। अब एउटा चाहिँ तपाईँको एरिया विशेष, क्षेत्र विशेष यहाँबाट झरेको त्यहाँबाट झरेको भन्दा पनि चाहिँ धरानमा चाहिँ अब यस्तो गतिविधिहरू मौलाइरहेछ, त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्नु पर्यो प्रशासनले भनेर भनेको भए यति ठुलो विषय हुँदैन थियो कि भन्ने मलाई लाग्छ।
सुमन सर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमै होइन, मेयर भनेको त अब हामी सबैलाई थाहा छ धरान उपमहानगरपालिकाको नगर प्रमुख नगरपिता, नगरपितासँग नै चर्काचर्की भयो नि।
होइन, त्यो चाहिँ अब त्यो चाहिँ एउटा एक्सिडेन्ट भन्छु म त्यसलाई, होइन। अब तर मलाई कहाँ लाग्छ भने त्योभन्दा अगाडिकै विषयहरूबाट चाहिँ यो अन्तिममा चाहिँ गुम्सिएर प्रस्तुत त्यो चाहिँ अब ब्लास्ट भएको हो कि भन्ने पनि मलाई लाग्छ। त्यसैलाई मात्रै त्यो जुन चाहिँ धमला बहिनी कार्यक्रममा गएर मेयर साहबसँगको इन्ट्रेक्सन भयो, वाद विवाद भयो, त्यो विषय मात्रै हेर्दा चाहिँ अब धमला बहिनी अलि अराजक जस्तो देखिएको चाहिँ हो। तर अब यो मात्रै मेन जड होइन कि भन्ने मलाई के लाग्छ भने अब जस्तो तपाईँको अब हामी त कस्तो भने एउटा चाहिँ बिचमा भएर एउटा हामी चाहिँ पोलिटिकल पार्टीसँग पनि आबद्ध भएको म चाहिँ भन्ने हिसाबले हामी जस्तो मान्छेहरूले चाहिँ कस्तो भने ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ क्या। किनभने आफूले मन पराएको मान्छेले जे गरे पनि ठिक, अनि आफूले मन नपरेको मान्छेले गरेको कुराहरू चाहिँ राम्रै भए पनि बेठिक भन्ने त्यस्तो खालको प्रविधिहरूको चाहिँ विकास धरानमा भइरहेछ। यो चाहिँ हुनु हुँदैन छ। किनभने यो किन हुनु हुँदैन भने अब मेयर साहबको विषयमा भन्नुपर्दाखेरि उहाँ परिश्रमी, उहाँ भ्रष्टाचार गर्नुहुन्न भन्ने मलाई पनि व्यक्तिगत रूपमा विश्वास लाग्छ होला। अब समूहगत रूपमा कसैले के भन्ला कसैले के भन्ला त्यो कुरा नजाउँ, तर मेरो व्यक्तिगत हिसाबले पनि अब मेयर साहब चाहिँ एउटा निस्वार्थ भावनाले लाग्नुभएको भन्ने कुरा मलाई पनि लाग्छ। तर यहाँ चाहिँ के हुन्छ भने हामी जतिको व्यक्तिले, समाजमा बसेको व्यक्तिले हामीले के गरौँ भनेर बसेको व्यक्तिले चाहिँ ठिक र बेठिकको आधारमा हामीहरूले चाहिँ कुराहरू राख्नुपर्ने हुन्छ। अब यहाँ त के भइदियो भने मेयर साहबले एउटा कुरो, यो कुरा चाहिँ उहाँले गरेको ठिक भएन है भनेर चाहिँ हामीले बोल्यौँ भने त्यो चाहिँ विरोधीको रूपमा मेयर साहबले मात्रै नभएर मेयर साहबको फलोवर्सहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ एकदम आमा चकारी गाली गरेर तपाईँको मनपरी गाली गरेरहरू चाहिँ गालीहरू खाइन्छ भनौँ न। तर यो पनि वास्तवमा गलत हो। धमला बहिनीले गलत गरेको कुरो छ भने प्रशासनिक रूपमा जाने ठाउँहरू छ, हामीहरूले प्रशासनमा जाने ठाउँहरू छ। तपाईँको चाहिँ अब यहाँ अहिले चाहिँ खाडीमा
अनि मेयर हर्क साम्पाङज्यूले त निकै अब पत्रहरू पनि पठाइसक्यो भनेर मेयर हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ। उहाँले स्ट्याटस लेख्नु भइरहेको छ तर कार्यान्वयन हुन सकेन भन्छ नि।
होइन, त्यो त अब कस्तो हुन्छ भने अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने प्रोसेसिङमा पनि गएको हुनसक्छ, होइन। तुरुन्तै कुनै पनि कुरा तुरुन्तै कारवाही गर्ने नगर्ने भन्ने विषयहरू त कतिपय अब समाजमा कारवाही नभएका कुराहरू त यथावत कति छ नि। जस्तो प्रशासनले गर्ला, किनभने हामीले गरेन भनेर अब ढुङ्गामुढा गरेर प्रशासनलाई चाहिँ प्रशासनको भवनहरू भत्काउने भन्ने विषय पनि हामीले त आवाज उठाउने हो। अब न्यायिक निकायले गर्ला। अब अहिले देशमा त के छ भने प्रधान न्यायाधीशहरू नै चाहिँ तपाईँको चाहिँ पार्टीले चाहिँ नियुक्ति गरेको हुन्छ। अब यसमा त कानुनी राज्य छ छैन भन्ने कुरो त हामीलाई छर्लङ्गै छ। तथापि पनि हामीले आफ्नो कुराहरू उठाउनुपर्छ र कुरा उठाउँदाखेरि हामीले के गर्नु पर्यो भने कसैलाई निषेध गरेर अथवा कसैलाई चाहिँ आमा चकरी गालेर कसैलाई चाहिँ मनपरी गाली गरेर आफ्नो कुराहरू लाद्न पनि त त्यो त राम्रो भएन। त्यसले गर्दा पनि मेरो चाहिँ सुझाव के छ भने,
सुमन सर, एकछिन सुझावमा जानुभन्दा अगाडि अस्ति भर्खरै संजिता धमलाजीले होइन एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अब मेयर हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि पनि टेम्पो चालक हुनुहुन्थ्यो, विदेश पनि जानुभएको, त्यस्तो त्यस्तो के कुरा आएको थियो नि।
हजुर
यो विषयलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ टेम्पो चालक भनेर?
होइन, अब यो त कस्तो हो भने अलिकति त्यसले चाहिँ के देखाउँछ भने टेम्पु चालक विदेशमा खाडीमा काम गरेर आएको भन्ने त्यसले त्यो चाहिँ कस्तो हुन्छ भने अब धमला बहिनीको प्रस्तुति मा अब प्रस्तुतिले पनि त्यसले चाहिँ भर पारेको हो।
त्यो त एफेक्ट पर्यो नि त धेरैलाई।
जस्तो उहाँले उदाहरण दिँदाखेरि अब एउटा चाहिँ तल्लो तहबाट आएको मेयर साहब भनेर उहाँले बहिनीले भनेको भए पनि हुन्थ्यो होइन। एउटा चाहिँ सामान्य परिवारबाट आएको, तल्लो तहबाट स्थानीय सडकबाटै उठेको एउटा चाहिँ मेयर साहब यहाँ पुगेर यस्तो गर्नु हुँदैन थियो भन्ने अर्थमा चाहिँ उसले भनेको होला। तर अब यसले चाहिँ अरूलाई असर पर्न गयो होइन। अब त्यो त मैले भनेको कुरा नभएकोले हुँदाखेरि जसले गल्ती गरेको छ उसले माफ माग्नुपर्छ। अब धमला बहिनीले पनि यो कुरालाई चाहिँ होइन मैले चोट पुग्ने हिसाबले भनेको होइन भनेर चाहिँ त्यसलाई चाहिँ माफ मागिदिए सबैभन्दा बेटर हुन्थ्यो। अब त्यो त बहिनीमै भर पर्छ। तर मेरो भनाइ चाहिँ के हो भने धमला बहिनी एउटा पात्र हुन् होइन, धमला बहिनी एउटा पात्र हुन्। तर हामीले राजनीति गर्ने मान्छेले, समाज सेवा गरेर हिँड्ने मान्छेले हामीले अन्धभक्त चाहिँ हुनु भएन क्या। त्यो राजनीतिक पार्टीमा होस्, चाहे त्यो स्वतन्त्रको नाममा होस्, चाहे मेयर साहबको फलोवर्सको नाममा होस्, जोसुकैले पनि अन्धभक्त भएर हिँड्नु हुँदैन। त्यसलाई ठिक र बेठिक छुट्याएर हिँड्नुपर्छ र समाजमा बसिसकेपछि हामीले गुण र दोषको आधारमा चाहिँ हामीले व्याख्या गर्नुपर्छ भन्ने म चाहन्छु।
पहिला पनि मेयर हर्क साम्पाङज्यू र अब यता संजिता धमला पत्रकारज्यू पनि अब समाधानमा होइन अब मिलेर हिँडेको।
उहाँहरू मिलेर हिँड्या पहिला हो
अबको दिनहरूमा चाहिँ अब हुन्छ नि अब सहमति भएर अगाडि बढ्नुको लागि चाहिँ त्यस्ता पाटाहरू होइन, त्यस्ता बाटाहरू केही छन् सुमन सर तपाईँको विचारमा?
होइन। अब यो तपाईँको होइन, मेरो विचार चाहिँ कस्तो हो भने मेयर साहबको विरुद्धमा हामीले किन लाग्ने, संजिता बहिनीको पक्षमै हामीले किन लाग्ने भन्ने विषय नै होइन क्या।
किनभने तपाईँ त बौद्धिक क्षमताको मान्छे हुनुहुन्छ।
मेयर साहबले गर्नुभएको छ, उहाँले चाहिँ तपाईँको चाहिँ त्यति लामो चाहिँ के अरे विकट ठाउँबाट चाहिँ कोकाको पानी ल्याउनु भएको छ, त्यसलाई त हामीले त राम्रै भनेको छौँ। तपाईँको चाहिँ अब राम्रो काम, मैले त बाह्रमा तपाईँको चाहिँ यो संस्कृति पार्कमा गएर डुलेको छु, फोटो खिचेको छु, मेयर साहबले राम्रो गर्नुभएको छ भनेर भनेको छु।
हो, राम्रो काम गर्नेलाई किन पछि गर्नु भन्ने कुरा। यति राम्रो काम गर्छ मेयर हर्क साम्पाङज्यूले।
तर कुनै कुनै कुराहरू यस्तो हुन्छन् कि हामीले यसरी गरेर जानुहोस् है मेयर साहब भनेर सल्लाह सुझाव दिएको भरैमा चाहिँ विरोधी भन्नु भएन क्या। किनभने हामीले त हामी समाजमा बसेको मान्छेले त सुझाव पनि दिनु त पर्यो नि होइन। अब मेयर साहबले राम्रो काम गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोस् भनेर त हामीले भनि नै रहेछौँ र भन्छौँ पनि। तर त्यो भनेकै आधारमा हामीहरूलाई चाहिँ विरोधीको रूपमा हेर्नु भएन। मेरो चाहिँ त्यो सुझाव छ है।
आधा 10 मिनट लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। तपाईँलाई म भर्खरै टेम्पो व्यवसाय चालकहरूले संजिता धमला, पत्रकार संजिता धमला कारवाही गर्न पाऊँ भन्ने जुन उहाँले आन्दोलन गर्नुभएको थियो, त्यो तपाईँलाई म दृश्य देखाउन लागिरहेको छु। एकैछिन हेर्नुहोस्। अघि पनि हाम्रो कुरा भएको थियो, अब सुमन सर एउटा एजुकेटेड पर्सन हुनुहुन्छ होइन, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। त्यसै गरिकन अस्ति भर्खरै संजिता धमलाजीले चाहिँ जुन अब हुन्छ नि टेम्पो चालक मेयर हर्क साम्पाङजी मेयर हुनुभन्दा अगाडि टेम्पो चालक खाडीमा काम गरेको यो विविध कुराहरू आएको थियो। यसले गर्दा त देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको त मन दुखेको छ नि त, यस्तो त भन्नु हुँदैन थियो कि के छ तपाईँको विचार सुमन सर?
अब यो चाहिँ खास मलाई लागेको चाहिँ यो ठुलो उचाल्नुपर्ने विषय हुँदै होइन। जस्तो धमला बहिनीले होइन, मैले उदाहरण दिने चाहिँ एउटा सन्दर्भमा के अरे चाहिँ अब खाडीमा काम गरेको टेम्पो ड्राइभर भनेर भने, तर आम खाडीमा बस्ने हाम्रा नेपाली दाजुभाइहरू र टेम्पो समस्त टेम्पो ड्राइभर दाजुभाइहरूलाई चाहिँ आघात पुगोस् भनेर मैले भनेको होइन भनेर माफ माग्दाखेरि सकिहाल्थ्यो।
अब धमला बहिनीले यति चाहिँ गर्नु पर्यो क्या, आफूले गल्ती गरेपछि त गल्ती पनि स्वीकार्नुपर्छ। म संजिता बहिनीको बारेमा मेरो केही मैले भन्नु केही छैन, तर पनि कसैप्रति आँच आउने कुरा छ भने त्यो त सहजै हामीले स्वीकारेर भन्नु पर्यो नि।
हो, गल्ती भयो भने माफ माग्दैमा केही पनि हुँदैन, सानो भइँदैन।
जस्तो मैले चाहिँ उदाहरण दिने सवालमा एउटा ग्रास लेभलबाट आएको व्यक्ति चाहिँ मेयर भएपछि उहाँले आफ्नो स्ट्यान्ड लिनु पर्थ्यो, आफ्नो लेभलमा बसेर काम गर्नु त भन्ने एउटा उदाहरण दिने सवालमा मैले त्यो गरेँ। वास्तवमा मेरो चित्त दुखाउने मेरो मनसा थिएन भनेर चाहिँ माफ मागिसकिहाल्थ्यो। अब यो ठुलो विषय नै छैन क्या। तर अब दुईतिरैको जिद्दीवाल भएपछि मैले भनेकै ठिक हो भनेर हिँड्दा त तपाईँको त्यो समस्याको समाधान हुँदैन, त्यो झन् झन् चर्केर जान्छ। मलाई चाहिँ त्यो लाग्छ।
अब एउटै हो यो लफडा झगडा गरेर भन्दा नि सहमतिमा गयो होइन, एकअर्कामा सम्मान गरेर चाहिँ राम्रो काम गर्दै अगाडि बढ्यो भने चाहिँ धेरै राम्रो त्यो धरान विकास समितिको लागि।
होइन, मलाई चाहिँ लागेको नि, मलाई चाहिँ लागेको के हो भने मेयर साहबले व्यक्ति विशेषको पछि कुदेर हिँड्नु आवश्यकै छैन।
त्यही भन्नुभएको होइन हजुर?
उहाँ भनेको त हाम्रो अभिभावक हो, उहाँले आफ्नो राम्रै काम गरेर गइराख्नु भएको छ, त्यसलाई कन्टिन्यू दिएर जाँदै हुनुहुन्छ, त्यो राम्रै काम भइरहेछ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, त्यसलाई राम्रै मान्नुपर्छ र राम्रो पनि गरेको कुरा राम्रो पनि भन्न हामी पछि हट्नु पर्दैन। म एउटा पोलिटिकल पार्टीमा आबद्ध भएको मान्छे, मैले चाहिँ हर्क साम्पाङ मेयरले चाहिँ, म चाहिँ जनता समाजवादी पार्टीको नगर उपाध्यक्ष छु अहिले।
कुन पोलिटिकलमा हुनुहुन्छ? पोलिटिकल नगर उपाध्यक्ष।
तर हाम्रो अब होला, हाम्रो सिद्धान्त विचार अलग अलग होला, तर राम्रो कामलाई हामीले राम्रो भन्नुपर्छ र नराम्रो कामलाई हामीले गलत गर्यो भन्नुपर्छ। यसमा चाहिँ पोलिटिकल पार्टी
तर सुमन सर, तपाईँलाई थाहा छ नि, जस्तै नेपाली काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो होइन, थुप्रै पार्टीको दलहरूले त प्रेस विज्ञप्ति नै जारी गर्यो नि त, मेयर हर्क साम्पाङज्यूले यस्तो गर्यो उस्तो गर्यो भनेर।
हजुर
यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, मेरो अब होइन, यो अब कस्तो छ भने तपाईँको पार्टीले विज्ञप्ति निकालेको छ, अब त्यसमा हामीले एक एङ्गलबाट अब धरपकड गर्नु हुँदैन भन्ने हिसाबले हामीले विज्ञप्तिमा साइन गरेका छौँ। तर अब अर्को कुरो चाहिँ के हो भने त्यो एउटा एक्सिडेन्ट भयो, तर पार्टीको मान्छे भए पनि म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ अब त्यसमा अलिकति हाम्रो चाहिँ के त्यहाँ मिस्टेक भएको छ भने तपाईँको एटलिस्ट त्यो विज्ञप्तिमा संजिता धमला बहिनीले उदाहरण दिएको विषय जुन पहाडबाट आएको बहिनीहरूले चाहिँ बोले, बहिनीहरूले यसो गर्छन् भन्ने विषयमा थोरै त्यो विज्ञप्तिमा प्लस गर्नु पर्थ्यो भन्ने कुरा थियो। तर अलिकति हामी पनि हतारमा थियौँ र अलिकति अध्यक्षज्यूलाई हामीहरूले पठायौँ, त्यो हिसाबमा त्यो विज्ञप्ति आएको छ। तर त्यसमा हामीहरूले वास्तवमा धमला बहिनी पनि 100% नै ठिकै हो भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
सुमन सर, तपाईँलाई थाहा छ नि, अब मेयर हर्क साम्पाङज्यू 30 दिनमा 30 दिन काम गर्नुहुन्छ, रात दिन काम गर्नुहुन्छ। उहाँ कहिले कुनै दिन छुट्टी लिएर बसेको अहिलेसम्म कसैलाई थाहा पनि छैन होइन। यस्तो देशभक्ति मेयर धरानलाई पाउनु, नेपालले पाउनु त गर्वको कुरा हो होइन। अनि यस्तो राम्रो काम गरिरहेको देशभक्ति मेयर हर्क साम्पाङज्यूको जुन अब के अरे कामहरू छ होइन, जुन अब श्रमदानदेखि लिएर विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ र तपाईँहरू पनि कुनै समयमा चाहिँ जानुभएको थियो अरे भन्ने सुनेको थिएँ श्रमदानमा, हो सुमन सर?
होइन, यसो छ,
हजुर हजुर।
अब पहिलो कुरो त के हो भने श्रमदानमा नजाने मान्छे मेयर साहबको विरोधी श्रमदानमा जाने होइन, अलिकति मैले बोलिहालेँ।
कुन कुन श्रमदानतिर जानुभएको थियो सुमन सर? हजुर हजुर।
श्रमदानमा जाने व्यक्ति मेयर साहबको सपोर्टर, श्रमदानमा नजाने व्यक्ति मेयर साहबको विरोधी भन्ने जुन मानसिकता नै हामीले त्याग्नु पर्यो। किनभने हामी जस्तो म आबद्ध पर्वत सेकेन्डरी बोर्ड स्कुलले पनि हामीले दुईटा पाइप किन्ने पैसा पठाएका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ म आबद्ध चाहिँ थाक्ताको महाबङ चेम्जोङ बङसौ तानसङ नगर कमिटीले पनि दुईटा पाइप किन्ने पैसा हामीले पठाएका छौँ। श्रमदानमा हामी नगए पनि हामीले चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा त्यहाँ सहयोग गरेका छौँ। त्यसले गर्दाखेरि श्रमदानमा जाने नजाने भन्ने विषय नै होइन। हामीले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरेका छौँ र हामीहरूले अब तपाईँको चाहिँ संस्थागत रूपमा पनि श्रमदानमा जाने भनेर चाहिँ छलफलहरू चलिरहेछ। तर यहाँ चाहिँ के कन्सेप्ट आएछ भने जो जो श्रमदानमा गएका छन् ऊ मात्रै हर्क साम्पाङ मेयरको सपोर्टर हो कि भन्ने खालको त्यो खालको चाहिँ धारणा बनाएको छ। तर त्यो यथार्थमा होइन। हामीहरूले पछाडि बसेर भए पनि उहाँलाई सहयोग गरेका छौँ।
जस मेयर हर्क जस सुमन सर लगायत टिमहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ एकदम सकारात्मक देखेर साथ सपोर्ट गरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ।
राम्रो कामलाई त हामी सहयोग गर्छौँ नै होइन, हामीले पछाडि बसेर भए पनि हामीले सहयोग गरेका छौँ।
ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो त कस्तो हो भने गुण र दोषको आधारमा हामीहरूले व्याख्या गर्नुपर्छ। गुणको दोषमा कुनै पनि व्यक्ति फटाहा छ भने त्यसलाई फटाइ भन्नुपर्छ, कुनै व्यक्ति चाहिँ तपाईँको चाहिँ राम्रो छ भने त्यसलाई राम्रै भन्नुपर्छ। गुण र दोषको आधारमा हामीले व्याख्या गर्ने हो। तर मैले मन पराएको मान्छेले गरेको कुरो चाहिँ सबै कुरा ठिक र मैले मन नपरेको मान्छेले गरेको राम्रो कुरा चाहिँ सबै बेठिक भनेर हामी जानु हुँदैन। म धरानवासीलाई यही भन्न चाहन्छु। धन्यवाद।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यति भन्दै हामी गद्दारी गर्दा पनि केही पनि भएन भने हामी अर्कोपल्ट भनेको हामी कि सिडिओ कार्यालय जान्छौँ, हामीले पठाएको पत्र खोज्छौँ, कि उता प्रहरी कार्यालय जान्छौँ कि जिल्ला जान्छौँ।